साथीहरू, आजको हाम्रो काम यहाँ यति नै, कपडा धुने छ यहाँ यसरी। ल हेर्नु, यसरी कपडा, यो चाहिँ धोइसकेको कपडाहरू सबै के भन्छ, घाम लागेको छैन अनि पुरै यसरी सिरी सिरी सबै। ए नानी झाडु ओए, यतातिर कपडा छ है, अलि उताबाट लगाऊ राम्रोसँग। अनि यहाँ सबै यसरी सुकाएको छ कि। अनि यहाँ पानी परिरहेको छ। यी मौसम चाहिँ यस्तो भएको छ। अझै तल मसिनमा नि कपडा धुँदैछ। अब मसिनको कपडा के भन्छ निकालेपछि नि कहाँ राख्ने? यी यतातिर अझ यसरी कपडा छ, यहाँ सफा गर्ने छ पानी हालेर। बिजोग छ, बिजोग छ साथीहरू। त्यो धुवा कपडाहरू जति कता कता राख्ने हो अब थाहा छैन। रातभरि पानी परेर यी यस्तो छ। ल ल, अब धेरै कुरा नगरिकन फेरि म यहाँ कपडा नि धुनु पऱ्यो नि त। अनि अब यस्तो कपडाहरू धुनु पऱ्यो सबै। यो कुचीमा के म कपडाहरू अराएर राख्छु भनेको थिएँ कि है। अब धोएको कपडाहरू यसमा अरायो भने पानीहरू टर्किन्छ नि त है। अनि यसो उठाएर पानी हाल्छु त हेर्नु न, कुचीको त खुट्टै छैन। मलाई त थाहै छैन यो कुची कहिले भाँच्यो भने। यति राम्रो कुची थियो, यहाँ चाहिँ यस्तो भएको थियो है। यस्तो हुँदा नि बस्ने चाहिँ मिलेको थियो कि है। अहिले त यसको खुट्टै छैन, कहाँ गयो कहाँ गयो। ल हेर्नु, यी खुट्टै छैन नि। अब यस्तोमा कपडा अराएर राख्ने कस्तो सजिलो भएको थियो। अब खोइ के गर्ने, अब हेरौँ। कपडा आधा धुँदैछ, अब ल्याएर चाहिँ राख्ने। अनि यहाँ आधा त्यो कपडा धोएको पानीहरू हालेको कि सफा गर्नेलाई। अनि पानी त हाल्यो भने फेरि यहाँ यस्तो छ, अस्ति चिरेको अलिअलि चिरेको दाउराहरू अब फेरि यही कुनामा लगेर थुपारिदिनु पऱ्यो है साथीहरू। ल यो दाउराहरू चाहिँ राख्यो। यो प्लास्टिक के को लागि होला भन्नुभयो भने चाहिँ यो चाहिँ आगो बाल्ने सजिलो हुन्छ है साथीहरू, त्यही भएर यसरी राखेको। ल साथीहरू, मेरो चाहिँ यहाँ आधा कपडा धोइसक्यो, आधा यता सुकाउँदैछ। अब फेरि सुकाउँछु कपडाहरू। अनि त्यसपछि हामीले यहाँ सबै कपडा नि धोइसक्यो, अझै मेसिनको कपडा निकाल्नु बाँकी छ। यी कतिवटा लाइनमा कपडा हेर्नु है साथीहरू, यी यतातिर यसरी सबै। अनि यहाँ चाहिँ नानीले झाडु लाउँदैछ, सफा गर्दैछ। अब भिडियो नि एकछिन अफ गर्छु, अनि यहाँ सफा गर्नु पऱ्यो नि त फेरि, त्यही भएर यसरी। ए के सबै डस्टबिनमा हाल्ने त हो नि। यहाँ सबै मैला छ साथीहरू। म चाहिँ यहाँ यसरी सफा गर्दैछ है। नानी चाहिँ उता सिन्की झाडुले सफा गर्दैछ। अब डस्टबिन लिएर आऊ, पानी लिएर आऊ त। साँच्चै म त दबाई नै खाने, ए दबाई खाएँ, पानी खानु पऱ्यो। थाइरोइडको दबाई खाएको 1 घन्टा त भयो होला नि। ल यसरी साथीहरू, यो सबै अब डस्टबिनमा उठाएपछि बल्ल हुन्छ कि। ऊ पापा आयो होला। ल साथीहरू, यहाँ हामीले मैला मैला मात्रै सोरेको अहिले चाहिँ है। अनि पानी अहिले एकछिनमा हाल्छु, भ्याउँछ भ्याउँछ पकाउने। यहाँ चाहिँ नानीले मैला सोर्दैछ, डस्टबिनमा हाल्ने। अनि हामीले चाहिँ यहाँ माथि त्यो कति बज्यो र त्यो के भन्छ त्यो उसहरूले आची गरेर कि, अनि यसरी पानी हालेको। नानी यहाँ सिन्की झारले यसो यसो गर त। यहाँ माथि त झन् कति हो कति हो साथीहरू, कति हुन्छ। यहाँ चाहिँ खासै छैन, यहाँ नि छैन रहेछ। अस्ति नै चाहिँ भँगेर होइन, त्यो के अरे परेवाले चाहिँ यहाँ अन्डा पारिराखेको थियो कि साथीहरू, यहाँ ठ्याक्कै यहाँ। अनि फेरि हामीले त्यो अन्डा झिकेर त्यसपछि कहाँ राख्थ्यो, ए यहाँ माथि राखिदियो क्या, यहाँ हो, यहाँ राखिदिएको। अब देखेँ कि देखेन, राख्न चाहिँ यहाँ राखिदिएको नि फोनमा होइन। आइया ल अब पानी लिएर आऊ त नानी फेरि। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो ब्लगमा। फाइनली अहिले चाहिँ घाम लाग्यो साथीहरू, त्यही भएर फेरि म यहाँ भिडियो सुरु गर्दैछु। बिहान चाहिँ पानी परिराखेको थियो नि, अनि अहिले चाहिँ घाम लागेको छ, हल्का घाम। घाम भन्नाले त्यस्तो बिरिता लागेको छैन, अलिअलि लागेको छ। यसरी नै 2-3 घन्टासम्म घाम लाग्यो भने यहाँ मेरो कपडा नै सुक्छ। र मेरो कपडा कहाँसम्म छ हेर्नु होला है साथीहरू। तलको त मैले तपाईँहरूलाई देखाइसक्यो, के भन्छ कपडा धोएको अनि सुकाएको त्यहाँ होइन। अनि हल्का घाम लागेपछि चाहिँ मैले यहाँ माथि यसरी सुकाएको छु है साथीहरू कपडाहरू। ल हेर्नु, यहाँ कहाँसम्म छ त रेलगाडी छिक छिक छिक, खै अहिले भएन, रेलगाडी छिक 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 छिक। ल ल हेर्नु, यहाँसम्म छ कपडा। अनि त्यसपछि हाम्रो यहाँनिर छ ड्रागन फ्रुट साथीहरू, ल हेर्नु। अनि यहाँनिर रहेछ, यहाँ पनि छ, अनि यहाँ पनि छ साथीहरू है। ओहो हो साथीहरू, मेरो चाहिँ यहाँ कपडा सुकिरहेको छ। अनि यहाँ मेरो ड्रागन फ्रुट नि मतलब पाकिसकेको रहेछ नि त। अनि त्यही भएर चाहिँ कस्तो पसिना भयो। अनि त्यही भएर यो ड्रागन फ्रुट नै टिप्छु भन्दै। अनि यहाँ खुर्सानी यति पाक्दै रहेछ। अनि ल यो चाहिँ यहाँ ड्रागन फ्रुट टिप्छु है त। यो चाहिँ कस्तो ठुलो, यो चाहिँ ठुलो रहेछ है साथीहरू। हेर्न यो टिप्दाखेरि त यहाँ कि यहाँ हेर्नु न, यसरी पट्टै हुने कि यहाँ हेर्नु त। हो ल ल साथीहरू, यहाँ चाहिँ ड्रागन फ्रुट टिपेँ मैले। यिनीहरू चाहिँ अलिक पाकेको छैन, टिप्ने कि नटिप्ने खै हेरौँ है। अब टिपिदिनु पऱ्यो है साथीहरू, अब किन राख्ने यहाँ। आमामामा पसिनै पसिना। ल अब भिडियो चाहिँ भएको छ कि भएको छैन खै। ल फाइनली यहाँ यति टिपेँ भिडियो। ल साथीहरू, मैले चाहिँ यहाँ यति ड्रागन फ्रुट किनेँ, ए सरी किन्यो अरे। कपडाहरू नि यहाँ यसरी छ। अनि यो सुक्दै गर्छ कमसेकम बाहिर पनि देखाउनु पऱ्यो नि फेरि कपडा। अब उतातिर त सुकिरहेछ है। अनि फेरि यहाँ चाहिँ तल नि छ कि मेरो, यहाँ मैले तल पनि सुकाएको छु कि सबै र्यालिङमा सुकाइदिएको। फेरि के भन्छ पानी पऱ्यो भने त परिहाल्यो नि त है। अनि नपरेको बेलामा यसो घाममा भयो भने राख्यो भने सुक्छ भनेर कपडा चाहिँ यहीँसम्म छ है हाम्रो साथीहरू। अनि यहाँ पनि छ यो ड्रागन फ्रुट र म यसलाई पनि टिप्दैछु। ल ओहो हो, ल यो चाहिँ मैले होइन त, यो चाहिँ अलि ठुलो छ है साथीहरू, मजाको ठुलो छ। अनि हाम्रो यहाँ पनि छ कि खोइ कता हो, यहाँ पनि छ, यहाँ पनि छ। यो चाहिँ अलि पाकेको छैन क्या, नटिप्नु पर्ला। अनि यो चाहिँ टिप्नु पर्ला, यो चाहिँ टिप्नु पर्ला। ल अत्था खालि काँडाले गोप्छ के साथीहरू, के गर्नु र, टिप्नै गाह्रो हुने के। ल पसिना असिना र पसिना। ए यता पनि सुकाएको छ त कपडाहरू त साथी, जताततै जहाँ जहाँ खाली हुन्छ त्यहाँ त्यहाँ सुकाउने, यहाँ नै सुकाउने नै हो। म यहाँ ड्रागन फ्रुट टिप्दैछु है। आइया गाह्रो पो भयो। आइया खोइ ल यहाँ यस्तो राखेर यस्तो गरेर टिप्नु पऱ्यो है त। आइया के हो यस्तो, यो बिचमा यो भएर होला। किन हो आमामामा। ल हेर्नु है साथीहरू, कस्तो यो टिप्नु त गाह्रो भयो नि त। हेर्नु त पसिना आमामामा। यी यहाँ हेर्नु न, सबै काँडै काँडाको बिचमा हात राखेर। आइया यी आमामा किराले खाइसकेको रहेछ। यो किराले बदमास किराहरू फुलको पत्तामा नि तिनीहरू नै छ, जहाँ जहाँ नि तिनीहरू नै छ। तिमीहरूलाई कमिला धरी आएछ, कमिलाले धरी खाने गरेछ। अब टिपेर हेर्नु त कहाँ ऊ त्यो नि टिप्छु म चाहिँ। मेरो मोबाइल चाहिँ भुइँमा नखसोस्, भुइँमा खस्यो भने बर्बाद हुन्छ। यहाँ मिलनहरूले ल्याइदिनु भएको, मिलन पिङ्कीले। ल यो त कस्तो सजिलोसँग आयो त, अघिको त कति गाह्रो भएको थियो। अब त्यो चाहिँ कसरी टिप्ने त अब, यो नि खासै पाकेको त छैन, किन टिप्नु। त्यो चाहिँ पाकेको थियो, खोइ कसरी। आथा मैले चाहिँ मिलाएर यसलाई यहाँ ल्यायो।
यहाँ ल्यायो अनि चाहिँ यस्तो छ। ऊ काँडा गोपिसकेछ क्या हातमा। अब यो चाहिँ टिप्छु है त। ए अब यो ल, अब यसलाई उतै छोड्ने होला। ल गयो। आया बा, के बिटी, आमामामामा, साथीहरू, के बिटी पसिना आएको नि। उफ, यसमा त अझै यस्तो भइसक्यो रहेछ। हेर्नु त साथीहरू, यहाँ त यस्तो किरा लागेको रहेछ नि त। अब यसलाई चाहिँ म धुन्छु अनि आइया, धोएर फ्रिजमा राख्छु। लास्टै पसिना भयो। आइया बा, यति यति टिप्ने नि यति पसिना निकालेछु। ल साथीहरू, मैले चाहिँ यति ड्रागन फ्रुट टिप्यो। अनि सानो सानो नै छ कि यिनीहरू त सानो सानो नै छ, यो सानो छ है। अनि अलिकति ठुलो भनेको यो अलिकति ठुलो, अलिकति ठुलो भन्नाले पाकेको, अनि त्यो यो चाहिँ अलिकति ठुलो रहेछ। अब यिनीहरूलाई चाहिँ म धोएर फ्रिजमा राखिदिन्छु, किनकि यहाँ पट्टामा नि त्यो उस देखेको थिएँ मैले। अनि यो चाहिँ अब म धुन्छु है। साथीहरू, मैले चाहिँ यहाँ धोइसक्यो है। अनि यसरी धोएर अब यहाँ फ्रिजमा राखिदिन्छु कि टक्क टक्क लाएर।